नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, के के भयो कुराकानी यसबारे सब जानकारी। रासोपा कर्णाली प्रदेशको सहमहामन्त्रीमा शाह र सुवेदी मनोनित। बच्चाको मुन्द्रा चोरीमा संलग्न आरोपमा दुईजना पक्राउ। बर्दिया राष्ट्रिय निकुञ्जमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। एक सातादेखि राष्ट्रिय परिचय पत्रको सिस्टम डाउन। सिख्री लुटपाटमा संलग्न रहेको आरोपमा 3 जना प्रहरीको फन्दामा, मोटरसाइकलको ठक्करबाट एकजना वृद्धको मृत्यु। चेक जाँचका क्रममा झोला फ्याँकेर दुईजना फरार, भेटियो 20 लाख भारतीय रुपियाँ। हर्क साम्पाङको प्रश्न, लिपुलेखमा भारतीय नाका खोल्दा सरकार किन चुप? कामदार पठाउने इजाजत प्राप्त संस्थाहरूलाई श्रम संसार एपमा जोडिन विभागको निर्देशन र विद्युत प्राधिकरण सप्तरीका प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरी स्थित नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख महेन्द्र कुमार दास विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। एउटा चार्जिङ स्टेसनका लागि ट्रान्सफर राखी विद्युत लाइन सुचारू गरिदिए बापत सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिएको अभियोगमा उनी विरुद्ध सोमबार आरोपपत्र दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख दासले चेकिङ स्टेसन सञ्चालनका लागि आवश्यक प्रक्रिया पूरा भए पनि लाइन छाडिदिनका लागि सेवाग्राहीसँग घुस माग गरिएको सूचनाका आधारमा अख्तियारको इटहरी कार्यालयबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। आयोगका अनुसार दासले सेवाग्राहीबाट 1,40,000 रुपियाँ घुस लिइसकेको अवस्थामा उक्त रकमसहित रङ्गेहात पक्राउ गरेको हो। अनुसन्धानको क्रममा दासले नियमअनुसार काम सम्पन्न भइसकेपछि पनि सेवाग्राहीसँग रकमका लागि बार्गेनिङ गरेको र घुस नदिए लाइन काटिदिने धम्की दिएर रकम असुल गरेको पुष्टि भएको आयोगले जनाएको छ। अख्तियारले दासलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा 1,40,000 रुपियाँ बिगो कायम गरी सोही ऐन अनुसार कैद र बिगो बमोजिमको जरिमाना सजाय माग दावी गर्दै विशेष अदालतमा मुद्दा चलाएको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बच्चाको मुन्द्रा चोरीमा संलग्न आरोपमा प्रहरीले भक्तपुरबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको बेथानचोक गाउँपालिका 3 ढुर्ख घर भएका 24 वर्षीय लक्ष्मण भन्ने सुनिल नगरकोटी र भारत घर भएर बनेपा बस्दै आएका 30 वर्षीय सम्भकर माझी रहेका छन्। वैशाख 27मा भक्तपुरको लिवालीमा बच्चाहरूलाई भेला पारेर चक्लेट दिएर फकाउँदै फकाउँदै कानको मुद्रा चोरी गरेको जिल्ला प्रहरी परिसर ललित भक्तपुरका डिएसपी प्रकाश जबेगुले जानकारी दिएका छन्। नगरकोटीले चोरीको मुन्द्रा सम्भकर माझीलाई बेच्ने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। प्रहरीले उनीहरूलाई 15 लाल सुन बरामद गरेको छ। उनीहरूमाथि प्रहरी विरुद्ध जगातीको टिमले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, भारतीय मोटरसाइकलको ठक्करबाट सर्लाहीमा चालक साइकल यात्रीको मृत्यु भएको छ।
आइतबार राति ईश्वरीपुर नगरपालिका 2 राइटोर खोरमा भारतीय BR 30 E 6902 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकलमा सवार ईश्वरीपुर 2 राइटर खोर निवासी 65 वर्षीय किसुन देव शाह गम्भीर घाइते भएको र उपचारको लागि सदरमुकाम मलङ्गवा स्थित प्रादेशिक अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेको सर्लाही प्रहरीले जनाएको छ। मियाखोरबाट शुक्लातर्फ जाँदै गरेको मोटरसाइकलले विपरीत दिशाबाट साइकलमा आउँदै गरेका शाहलाई ठक्कर दिएको थियो। ठक्कर दिने मोटरसाइकल चालक ईश्वरीपुर 15 सुकनाहा निवासी देवेन्द्र शाहका छोरा 23 वर्षीय मनिष शाहलाई नियन्त्रणमा लिई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कर्णाली प्रदेश कमिटीले दुईजना नेतालाई सहमहामन्त्रीमा मनोनित गरेको छ। यसअघि रहेका दुई सहमहामन्त्री पदमा पुरुषतर्फ राजबहादुर शाह र महिलातर्फ अभिसरा सुवेदीलाई मनोनित गरेको हो। रासोपा कर्णाली प्रदेश सभापति मदन खड्काका अनुसार प्रदेश कमिटीले केही दिन अघि नै निर्णय गरेको र पार्टी केन्द्रले आइतबार स्वीकृत गरेको बताइएको छ। पुरुषतर्फ यसअघि सहमहामन्त्री रहेका हरि अधिकारीमाथि वन उपभोक्ता समितिको रकम हिनामिनामा संलग्न भएको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उनले पदबाट नैतिकताका आधारमा राजीनामा दिएका थिए। त्यससँगै पद खाली भएको थियो। यस्तै महिलातर्फको सहमहामन्त्री पद भने अघिल्लो वर्षदेखि नै खाली थियो। त्यस्तै दर्शकबिन, धनकुटाको मदन चोकबाट सुनको गहना चोरी गरी फरार भएको आरोपमा 3 जना पक्राउ परेका छन्। धनकुटाको शहीद भूमि गाउँपालिका 1 की 40 वर्षीय विष्णुमाया राईको सुनको गहना चोरेर फरार भएका आरोपमा धरानबाट 3 जना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायक उपरीक्षक ज्ञानबहादुर कुमार महतोका अनुसार पक्राउ पर्नेमा सिन्धुलीको दुधोली नगरपालिका 6 का 30 वर्षका धनबहादुर भन्ने दानबहादुर तामाङ, 33 वर्षका सन्तोष भन्ने प्रेमलाल घिसिङ र वर्ष 38का राजु तामाङ रहेका छन्। प्र 3 02 023 प 8001 नम्बरको मोटरसाइकल र बा 82 प 9564 नम्बरको मोटरसाइकलमा सवार उनीहरूले धनकुटा नगरपालिका 7 मदन चोकबाट राईको घाँटीमा रहेको 1 तोला र 2 आनाको सुनको सिक्री लुटेर गत शुक्रबार फरार भएका थिए। राईले जिल्ला प्रहरी कार्यालय धनकुटामा दिएको उजुरीका आधारमा तिनैजनालाई सुनसरीको धरान उपमहानगरपालिका 8 स्थित एक होटलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई धनकुटा ल्याएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटा ल्याइएको प्रहरी नायक उपरीक्षक महतोले जानकारी दिए। उनीहरूको साथबाट प्रहरीले सुन जस्तो देखिने पहेँलो धातुको लकेटसहितको सिक्री एक थान, लकेट बिनाको सिक्री एक थान, सिक्रीको लकेट मात्र एक थान, तिलरी एक थान, कानको बेरुवा कुण्डल एक थान र बेरुवा औँठी एक थान बरामद गरेको छ। त्यस्तै दर्शकबिन, बर्दिया राष्ट्रिय निकुञ्जमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। सोमबार दिउँसो काठमाडौँबाट धनगढी आइरहेको खप्तन बडीमालिका यातायातको ना 8 ख 1949 नम्बरको बस निकुञ्जमा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर चालकसहित 18 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय चिसापानीको प्रमुख प्रहरी निरीक्षक मीरा खड्काले चालकसहित 18 जना घाइते भएको पुष्टि गरिन्। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते भएका दुवैजनालाई लालरथ अस्पताल लम्कीले थप उपचारको लागि नेपालगञ्ज रेफर गरेको छ। 16 जनाको लालरथ स्थलमै उपचार भइरहेको छ। बसमा के कति यात्रु सवार थिए भन्ने कुरा यकिन भएको छैन। दुर्घटनाग्रस्त बस बीच सडकमै पल्टिएका कारण सडक सवारी साधनको आवागमन बन्द भएको छ। बसलाई हटाउने प्रयास भइरहेको छ भने दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगार विभागले कामदार पठाउने इजाजत प्राप्त संस्थालाई श्रम संसार एपमा जोडिन निर्देशन दिएको छ। विभागले एक सूचना जारी गरी सो निर्देशन दिएको हो। यही वैशाख 25 गते सूचना जारी गर्दै विभागले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरे पश्चात सोही विवरण श्रम संसार एपमा समेत प्रकाशन गर्नुपर्ने निर्देशन दिएको छ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 14 मा वैदेशिक रोजगारीमा कामदार पठाउन पूर्व स्वीकृति प्राप्त भएपछि कामदार छनौट गर्न नेपाली भाषाको कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद दिएर विज्ञापन प्रकाशन गर्नुपर्ने कानुनी अवस्था रहेको छ। सोही व्यवस्थालाई थप व्यवस्थित र पारदर्शी बनाउन विभागले अबदेखि त्यस्ता विज्ञापनहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा सञ्चालित श्रम संसार एपमा पनि अनिवार्य रूपमा राख्नुपर्ने निर्णय गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।